दर्शकवृन्द नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सत्य खबर। दर्शकवृन्द, यस च्यानलमा हामीहरू सत्य सत्य खबर र समाचारको साथमा आउने गर्दछौँ। दर्शकवृन्द, श्रीमानले विदेशमा कमाएको सुन र पैसा बोकेर चितवनकी एक महिला सम्पर्कविहीन भएकी छिन्। भरतपुर महानगरपालिका 13 उज्जवल नगरी 28 वर्षीय प्रमिला सुनार एक महिना अघिदेखि सम्पर्कविहीन बनेकी हुन्। उनले 2 लाख नगद 2 तोला सुनसहित ब्याङ्कको सम्पूर्ण कागजात लिएर सम्पर्कविहीन बनेकी उनका श्रीमान सन्तोष सुनारले बताए। वैदेशिक रोजगारीमा रहेका सन्तोष श्रीमती सम्पर्कविहीन भएपछि अहिले घर फर्किएका छन्। उनका श्रीमती मङ्सिर 24 गतेदेखि सम्पर्कविहीन भएकी हुन्। एक महिना पुग्न लाग्दा पनि सम्पर्क हुन नसकेपछि उनले जिल्ला प्रहरी कार्यालय चितवनमा खोजिदिन निवेदन दिएका छन्। थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता एकनारायण कोइरालाले बताए। परिवारका अनुसार नगद गरगहनासहित सम्पर्कविहीन भएकाले दोस्रो बिहे गरेको आशंका छ। प्रमिलाका 11 वर्षीय छोरा र 9 वर्षकी छोरी पनि रहेका छन्। प्रमिला सम्पर्कविहीन हुनुभन्दा पहिले घरमा एकजना मान्छे आउने जाने बस्ने गरेको छोरोले भनेको सन्तोषले बताए। विदेशमा कमाएको सबै सम्पत्ति लिएर हिँडेपछि सन्तोष तनावमा रहेका छन्।